व्यस्तै रहन मन लाग्छ मलाई।
है।
तपाईँको फुर्सद भयो भने मनमा अनेक किसिमको कुराहरू आउँछ, अनि अनेक किसिमको नकारात्मक सोचहरू पनि आउँछ होइन। अनि मलाई के छ भने मैले कार्य अवधि पुरा नगरिकन, जनताले दिएको जनमतलाई पुरा नगरी 15 महिना अगाडि नै म बहिर्गमन भएको छु। अनि त्यो बहिर्गमन म पदीय हैसियतमा भए पनि काम कर्तव्य विकासको हिसाबले र दायित्वको हिसाबले चाहिँ म यस पदभन्दा बाहिर बसेर पनि काम गरौँ भन्ने लागेको छ। किताबहरू बगेका छ, उत्पादित कृषिजन्य वस्तुहरू बगेर गएका छन्, त्यहाँ विद्यार्थी स्वास्थ्य उपचारका लागि गएका मान्छेहरूको खर्च बगेका छन् होइन।
तार बगेका छन् किताब जो हजुर।
त्यही कारणले पनि मृत्यु भएको छ। भने समाज र समुदायको लागि काम गर्दा जुन खालको एउटा प्रेरणा मिल्छ, हौसला मिल्छ नि, त्यो हौसला चाहिँ ले चाहिँ मलाई कहिले पनि सुत्न दिँदैन जस्तो लाग्छ क्या।
हो।
हर्क साम्पाङ र म त आकाश पातालको फरक हो।
हजुर।
मेरो के अरे माननीय हर्क साम्पाङज्यू भनेको बौद्धिक क्षेत्रमा पनि, हार्डवर्कमा पनि, जनतासँग पनि, कानुनी रूपमा पनि, शिक्षाको हिसाबले पनि हरेक किसिमले अब्बल हुनुहुन्छ। अत्यन्तै मैले खटेको भन्दा धेरै मूल्याङ्कन गरिदिनु भएको छ, मैले सोचेको भन्दा धेरै गरिदिनु भएको छ। त्यो चाहिँ हौसला हो जसले हामीलाई न निन्द्रा दिन्छ न भोक दिन्छ क्या। अनि त्यो हिसाबले गर्दा पनि मलाई फ्री टाइम भइसकेपछि चाहिँ म के गरौँ के गरौँ हुन्छु क्या, केही न केही चाहिँ गर्नुपर्छ, केही न केही चाहिँ गरिरहनुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर।
अनि अब यो पुल सके पछाडि थुप्रै कुराहरू मेरो अगाडि आइसकेको पनि छ होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै देखिरहनु भएको व्यक्ति, धेरै काम गरिरहने एकजना व्यक्ति जो चाहिँ आज फेरि मसँग हुनुहुन्छ र आज अलिकति थोरै भलाकुसारी गर्न गइरहेका छौँ। धरान 4का निवर्तमान अध्यक्ष तथा धरानको विकास, समृद्धि र जनतासँग औधी काम गर्न रुचाउने व्यक्तित्व धनबहादुर राई। नमस्कार। साह्रै व्यस्त,
ठिक ठिकै, त्यस्तो व्यस्त होइन।
पुल बनाउँदै हुनुहुन्छ।
दिनभरि पुल बनाउने, 5 बजीदेखि उता चाहिँ डोनरहरूसँग बात मार्ने, कसले कति के के पठायो भनेर यसो रिप्लाई गर्ने, अनि उनीहरूको जिज्ञासाहरू पनि मेटाउने, कुनै खुल्दुली हुन्छ के हुन्छ त्यसो गर्ने हुन्छ।
हजुर।
र बिहान जुरुक्कै उठ्यो अनि फेरि काममा गयो गर्ने गरिरहेको
गजबको दिनचर्या सुरु भयो।
छौँ। दिन त अब कसरी बिताउँ भन्नु पर्दैन होइन, कसरी बिताउँ भन्नु पर्दैन।
हजुर।
अब तपाईँको
हिजो वडा अध्यक्ष हुँदा भन्दा पनि अहिले नहुँदा पो व्यस्त भयो त हौ
अहिले चाहिँ आनन्द,
है।
अहिले चाहिँ तपाईँको चाहिँ के छ भने यो गर्दा गर्दै जुरुक्क उठेर सही गर्नु जानुपर्ने, मिटिङमा जानुपर्ने, अफिसमा पुग्नुपर्ने भन्ने कुरा हुँदैन।
कार्यपालिका बैठक जानुपर्ने।
कार्यपालिका बैठक जानुपर्ने अथवा कसै कुनै कार्यक्रममा चाहिँ गेस्ट भएर बनेर जानुपर्ने जस्तो कुराहरू चाहिँ नपर्ने हुँदाखेरि चाहिँ एउटा लयमा गएपछि हिँड्न पायो क्या। कहिलेकाहीँ इमर्जेन्सी कामहरू हुँदा मात्रै हो। अब भोलि चाहिँ मेरो सानो छलफल छ यहाँ, मेरो बडा हङकङमा कार्यरत हुनुहुन्छ, उहाँ अस्ति आउनु भएको छ।
हजुर।
उहाँले एउटा सार्वजनिक शौचालय बनाइदिन्छु भन्नुभएको थियो 2 वर्ष अगाडि।
हजुर।
त्यो सार्वजनिक शौचालय कसरी बन्ने, के बन्ने, कति लागतमा बन्ने भन्ने विषयमा भोलि परशु गुरुङ, चन्द्र मरमुल राई र हाम्रो जबरजस्त बडासँग छलफल हुन्छ र काबा अध्यक्ष पनि साथमा रहन्छ होला भन्ने लागेको छ। यो बस्तीमा अब बाटो, पानी, बत्तीहरू ठिकठिकै भइरहेछ। पल्लो कुनापट्टि बाटो बनेको छैन त लगायत अब शौचालय बन्दाखेरि चाहिँ एउटा सदरमुकाम 4 नम्बरको सदरमुकाम जस्तो बन्ने भएकोले त्यो शौचालयमा जोड दिइरहेको अवस्था हो। उहाँले बनाइदिन्छु भनेर वचन दिनुभएको छ, तर कस्तो बन्ने, कतिको बन्ने भन्ने कुरा चाहिँ भएको छैन। त्यसो हुनाले त्यो प्रति भोलि ध्यान चाहिँ मेरो हुन्छ। बिहान म जान्न माथि काममा 10 बजे 9 बजीदेखि उता जान्छु होला म।
एउटा कुरा कस्तो भने नि, धनबहादुर राई हिजो वडा अध्यक्ष हुनुभन्दा अहिले पो व्यस्तता बढ्यो कि होइन
होइन, म व्यस्तै रहन मन लाग्छ मलाई।
है।
तपाईँको फुर्सद भयो भने मनमा अनेक किसिमको कुराहरू आउँछ, अनि अनेक किसिमको नकारात्मक सोचहरू पनि आउँछ होइन। अनि मलाई के छ भने मैले कार्य अवधि पुरा नगरिकन, जनताले दिएको जनमतलाई पुरा नगरी 15 महिना अगाडि नै म बहिर्गमन भएको छु। अनि त्यो बहिर्गमन म पदीय हैसियतमा भए पनि काम कर्तव्य विकासको हिसाबले र दायित्वको हिसाबले चाहिँ म जस पदभन्दा बाहिर बसेर पनि काम गरौँ भन्ने लागेको छ। र बचेको समय मान्छेले भन्छ नि 15 महिना कसरी बिताउँ भन्छ क्या, म चाहिँ 15 महिनामा के के गरौँ, के के गर्न सकिन्छ भन्ने जस्तो लाग्छ क्या।
है।
अनि त्यो भएकोले गर्दा यो 15 महिनाको बिचमा अब त्यो पुल त अब 1-1.5 महिनामा सकिन्छ, त्यस पछाडि अरू प्रोजेक्टहरू पनि सोच्नुपर्छ होला भन्ने सोचेको छु। यो माथिको सकिसकेपछि फेरि अर्को नयाँ सोच आउला भन्ने लागेको छ।
धनबहादुर राईले जुन अभियान सुरु गर्नुभयो, ढुङ्गे कला पार्क लगभग निर्माण सम्पन्नको चरणमा रहेको छ, होइन?
40, 60, 40, 40, 45% काम सक्यो भन्नु
अब त्यहाँ दुईटा मात्रै संरचना घोषणा गरेको, उद्घोष गरेको, सिनामसाङमा पार्क र आयो गोर्खा पार्क, यो दुईटा मात्रै बन्न बाँकी रहेका छन् लगभग, होइन त?
हजुर
भनेपछि अब यो पुल बनाउने सोच लिनुभयो, अध्यक्ष पनि छोड्नुभयो, राजीनामा दिनुभयो।
हजुर।
अन्ततगत यही वडावासीको पीडालाई हिजो जनप्रतिनिधि भएर हेरिरहँदा टुलु टुलु हेर्न बाध्य हुनुहुन्थ्यो। सुवर्ण नेम्बाङ दाइले भन्नुभयो त्यहाँ आमाहरूको लुङ्गी बगेको छ, आमाहरूको लाज कसरी ढाक्यो हो। त्यस्तै त्यहाँ कति बच्चाहरू बगेका छन्, किताब जो हजुर
बच्चाहरू बगेको छ, किताबहरू बगेको छ, उत्पादित कृषिजन्य वस्तुहरू बगेर गएका छन्, त्यहाँ विद्यार्थी स्वास्थ्य उपचारको लागि गएका मान्छेहरूको खर्च बगेका छन् होइन, त्यही कारणले पनि मृत्यु भएको छ,
सागसब्जी बगेको छ, डोकोसँगै बगेका छन्, होइन?
बगेको छ। पैसा लिएर आउँछु भन्दाखेरि झन्डै झन्डै सास के अरे जीवन पनि लिएर फर्किन नसकेको अवस्था छ।
एउटा त्यस्तो समस्या तपाईँको वडामा, यो त हामीले देखेको, अब नदेखेको ढाँडे, तेलेनपुर, हर्दिया, सेर्गे, सुमनटार, मनुवाटा है,
हजुर। सेर्के, मनुवाटार, खोरिया बस्ती अनि लगायत अझै यी मासतिर पनि हेरौँ न, यही माथि छबोटे तपाईँको खाकर डाँडाहरू हेरौँ न, तपाईँ
ठाकर डाँडा, त्यो शिवजटाको यता वारीपट्टि,
वारीपट्टि गैरी गाउँ, कालीमाटी, भर्लेनी तपाईँको।
त्यो ठाउँ अहिले तपाईँले हामीले यसरी हेरिरहँदाखेरि तपाईँले एउटा अभियान सुरु गर्नुभयो। धनबहादुरको जीवनै कस्तो रहेछ कि साह्रै दुःख गर्न चाहने हो कि दुःख गर्न
मलाई त त्यस्तो होइन, मलाई चाहिँ यस्तो लाग्छ दुःख भन्दा पनि मलाई सामाजिक काम गर्दा, समाज र समुदायको काम गर्दा चाहिँ अत्यन्त खुसी मिल्छ क्या।
लेखेको? हजुर।
त्यसमा सम्मिश्रण हुनसक्छ, कोहीले राम्रो भयो भन्छ, कसैले नराम्रो भयो भन्छ होला, तर म चाहिँ त्यो राम्रो भयो, राम्रो हो भन्ने कुरा सुनेर अगाडि बढ्छु म, अनि नराम्रो भयो भन्नेसँग चाहिँ म त्यति सरोकार राख्दिनँ। त्यसले गर्दा मलाई पैसा कमाउने, इन्कम, आर्थिक स्रोत बढाउने र आफ्नो जीवनस्तर उकास्ने भन्दा पनि समाज र समुदायको लागि काम गर्दा जुन खालको एउटा प्रेरणा मिल्छ, हौसला मिल्छ नि, त्यो हौसला चाहिँ ले चाहिँ मलाई कहिले पनि सुत्न दिँदैन जस्तो लाग्छ क्या।
हो
जतिखेर पनि त्यो हौसलाले मलाई राति पनि कुनै पनि प्रोजेक्ट सुरु गरिसकेपछि एउटा न एउटा टेन्सन आउँछ त्यहाँ व्यवस्थापन गर्ने कुरामा, हरेक कुरामा। अस्तिको दिन पनि तपाईँको ठ्याक्कै भोल्टेज कम भयो होइन, भोल्टेज कम भयो, कामै गरेन, कामै भएन होइन, दिनभरि बस्यो।
हो
अनि त्यहाँदेखि मैले 4 बजी छुट्टी गरेर त्यो वेल्डरलाई लिएर गएर जेनेरेटर खोजेँ, त्यहाँदेखि त्यो के भन्छ त्यो स्टाप्लाइजरको पनि भाउ सोधेँ, सबै गरेँ। अब भोल्टेजले काम नगर्ने रहेछ भने बिजुली अफिसमा पुगेर सोद्धाखेरि गर्मीको कारणले भोल्टेज घटेको हो भन्ने कुरा गर्यो।
हो
अनि त्यस पछाडि त्यति गरिसकेपछि चिन्ता भयो, एउटा पोर्टेबल उदय राईसँग पर मङ्गलबारे छेउमा छ त्यो ग्रिल, त्यहाँबाट मागेर लिएर खर्च गरेर लगेर गयौँ, त्यो राख्यौँ। तर भोलिपल्ट जाँदा फेरि भोल्टेज पुग्यो होइन, ठुलो टेन्सन पुग्यो।
पुग्यो।
अब त्यो एकछिन मात्रै पुगेको होला, दिउँसो हुँदैन होला भन्यो, दिउँसो पनि भयो हिजो, जेन तेन चल्यो हिजो, धेरै काम चल्यो। आज त्यही झोँकले बिहान राति 5 बजे माथि पुगेको, लाइनै छैन तपाईँको। फेरि फोन गऱ्यो, हावा पनि चलेको छैन, पानी पनि परेको छैन, लाइन छैन। सबैतिर फोन गरेर 8:30 9 10 बजे फोन आयो, ए लाइन आयो। लाइन आएपछि आज काम गऱ्यौँ, तर एकछिनमा पानी पऱ्यो, परेपछिको गर्मी थामी नसक्नु भएर मैले 4:30मै बिदा गरेर आउनु पऱ्यो।
हजुर हजुर
अनि यसरी हुँदाखेरि हरेक किसिमको टेन्सन आउँछ क्या, हरेक किसिमको टेन्सन आउँछ, टेन्सन हुन्छ, टेन्सन भइसकेपछि यस्तै हुने रहेछ होइन। अब त्यो टेन्सन पछाडिको सफलता चाहिँ ठुलो मजा आउँछ क्या एकदमै।
है।
अनि त्यसो हुनाले मलाई चाहिँ त्यो गलेँ थाकेँ त्यस्तोसँग मतलब छैन, मलाई त्यस्तो लाग्दैन। मैले गरेको कामले परिणाम दिन्छ कि दिँदैन भन्ने कुरा हो, र हामीले गरेको काममा मैले भन्ने खोजेँ त्यो मैले होइन, हामीले गरेको काममा परिणाम चाहिँ जनताले अथवा स्थानीय तहले अथवा नगरपालिकाले अथवा चाहिँ देशले पाउँछ कि पाउँदैन भन्ने कुरा हो भन्ने लाग्छ।
यो आज निवर्तमान मेयर हर्क साम्पाङले जुन एउटा श्रमको अभियान र संस्कृति थलानी गर्नुभयो धरान, र उहाँ माननीय भएर काठमाडौँ जानुभएको छ।
उहाँको अभियान चाहिँ अब उहाँको पार्टीगत हिसाबमा जहाँ चलिरहेको छ, तर एउटा हर्क साम्पाङ यी काम गरेको जस्तो अनुभूत हुने गरी तपाईँले एउटा गजबको अभियान थाल्नु भएको छ।
होइन, अब यस्तो छ, हर्क साम्पाङ र मलाई तुलना गर्न चाहिँ मिल्दै मिल्दैन होइन।
हजुर
हर्क साम्पाङ र म त आकाश पातालको फरक हो।
हजुर
मेरो के अरे माननीय हर्क साम्पाङज्यू भनेको बौद्धिक क्षेत्रमा पनि, हार्डवर्कमा पनि, जनतासँग पनि, कानुनी रूपमा पनि, शिक्षाको हिसाबले पनि हरेक किसिमले अब्बल हुनुहुन्छ। उहाँ श्रम गर्दा 12 घन्टा 18 घन्टासम्म खट्न सक्नुहुन्छ। म त त्यति खट्दिनँ। म मान्छेले मैले गरेको कामको भिडियोलाइज गरेर मात्रै हो काम गरे जस्तो म त्यति धेरै काम गर्न खट्न सक्दिनँ। म एकदमै धेरै खट्यो भने 3-4 घन्टा खट्छु होला।
हजुर।
त्यहाँ अलिक बढी म व्यवस्थापनमा केन्द्रित हुन्छु, किनभने त्यहाँ के हुँदैन, के हुँदैन, के पुग्दैन, को मान्छे ल्याउने, कसलाई लाने होइन, कसले गर्न सक्छ जस्तो कुराहरूमा चाहिँ बढी म फोकस हुन्छु। जसले गर्दा हार्डवर्क चाहिँ म गर्दिनँ। तर मैले जुन बाटोहरू अहिले अप्नाइरहेको छु त्यो मेरो माननीय हर्क साम्पाङज्यूकै प्रेरणा, उहाँकै सिको, उहाँकै भिजन, उहाँकै लय छ नि जुन लय, त्यो चाहिँ राष्ट्र समाज जनताको लागि विशुद्ध सेवा जस्तो लाग्छ।
प्रेरणा सिको,
अनि त्यहाँ एक खालको मलाई फिलिङ्स पनि मिठो लाग्छ क्या काम गरिरहँदा।
ओहो, आनन्द अनुभूत हुन्छ।
मैले गरेको कामभन्दा धेरै माथि उठेर प्रशंसकहरूले पनि प्रशंसा गरिदिनुहुन्छ।
हजुर।
मैले बोलेको भन्दा धेरै राम्रो छ भनेर हौसला प्रदान गर्नुहुन्छ। मैले गरिरहेको कामलाई एकदमै के हौसला दिएर उहाँले आर्थिक सहयोगहरू गरिरहनु भएको छ। अब त्यसो हुँदाखेरि म एउटा भाग्यमानी हो कि भन्ने पनि लाग्छ। अब हामीले गरिरहँदा एउटा चाहिँ मान्छेमा के हुनुपर्छ भने निस्वार्थ हुनुपर्छ। अर्को चाहिँ वचन बोलेको कुरा चाहिँ पुरा गर्नु चाहिँ ढुङ्गामा लेखेको अक्षर जस्तो क्या, ढुङ्गामा लेखेको अक्षर कहिल्यै मेटिँदैन होइन, त्यस्तो हामीले बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो हिसाबले गर्दा त्यो दृष्टिकोणले चाहिँ आम देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु भएकोमा चाहिँ म अत्यन्तै धन्यवादी छु भन्ने लाग्छ।
यही पुलको कुरा गर्दा सुरुवात गर्दाखेरि गर्छु भनेर अगाडि उद्घोष गर्दा 55,000 गोजीमा है उहाँले त्यसो गर्नुभयो।
सुरुमा सञ्जीव सुब्बा, उहाँको ससुराली झापा, तर उहाँ कार्यरत अमेरिका हुनुहुन्छ।
हजुर।
उहाँले एकै वचनमा भन्नु, त्यहाँदेखि म दोहोरेर बोल्न पाएको छैन उहाँसँग, अति स्वार्थी छु, अब पैसा लिइसकेपछि बोल्न छोडेँ भन्नुहुन्छ होला उहाँले, त्यसो चाहिँ होइन, म कार्यव्यस्ततामा छु। हजुर,
भनेपछि त्यो पैसाबाट आँट हिम्मत जोड्नुभयो, यताउति हेऱ्यो कतै आशा देखिँदैन है, केही दिनको कुरा। तर तपाईँले गरेको त्यो काम र तपाईँको सङ्घर्ष र तपाईँले जुन तरिकाले खट्नुहुन्छ नि, संसारले मूल्याङ्कन गर्दो रहेछ नि धनबहादुरको, होइन?
अत्यन्तै मैले खटेको भन्दा धेरै मूल्याङ्कन गरिदिनु भएको छ, मैले सोचेको भन्दा धेरै गरिदिनु भएको छ। त्यो चाहिँ हौसला हो जसले हामीलाई न निन्द्रा दिन्छ न भोक दिन्छ क्या।
ओहो,
अनि त्यो हिसाबले गर्दा पनि मलाई फ्री टाइम भइसकेपछि चाहिँ म के गरौँ के गरौँ हुन्छु क्या, केही न केही चाहिँ गर्नुपर्छ, केही न केही चाहिँ गरिरहनुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर,
अनि अब यो पुल सके पछाडि थुप्रै कुराहरू मेरो अगाडि आइसकेको पनि छ होइन। मलाई गत एक वर्ष अगाडि 8-9 महिना अगाडि मलाई आर्थिक सहयोग भनेर 1,10,000, 20,000, 15,000 पठाउनु भएको पैसा मैले 1,70,000 रुपियाँ पैसा अहिले पनि सेभ गरेर राखिरहेको छु होइन। त्यो पैसा पनि अब कहाँ प्रयोग गर्ने भन्ने कुरा पनि सोच्दैछु होइन। त्यसलाई पनि प्रयोग गर्नुपर्छ र प्रयोग गर्दाखेरि शिलामा आउने गरी मान्छेले देखिने गरी गर्नुपर्नेछ भन्ने लागेको छ। अनि अब यो जुन खालको साथ सपोर्ट सहयोग छ त्यो चाहिँ जो कोहीले पाउँदैन। माननीयज्यूले त अत्यन्त धेरै साथ सपोर्ट पाउनु भएको छ लाउरे मामाहरूबाट। मैले पनि त्यसको सेकेन्डमा मैले पनि त्यत्तिकै माया पाएको छु। उहाँहरू रात दिन अहिले देव भूपा चुम्बाङ सरको नाम लिनु पऱ्यो भने उहाँ अहिले युकेमा फलामे पुल निर्माणको लागि आर्थिक पहल गरिरहनु भएको छ।
ओहो,
हिजो मलाई प्रदीप राई सरले मलाई 1 लाख पठाइदिनु भएको छ, त्यो अलिकति सहयोग भनेर। उहाँले पनि तल कमेन्टमा तपाईँको युकेमा पनि आर्थिक सहयोगको पहल हुँदैछ भनेर कमेन्ट लेख्नु भएको छ। अनि त्योहरू सुन्दा त्यो देख्दा पुणेन्द्र मामा, सुवर्ण मामा लगायतका होइन, धरानका यी मोहन मामाहरूले ती लगायतका तिनै तहका लाउरेहरूले जुन खालको सपोर्ट धनबहादुर राईले गरेको, काम ठाउँमा, जस्तै ढुङ्गे कला पार्कमा पनि भनौँ, त्यहाँ जस्तै फलामे पुलमा भनौँ, यहाँ तपाईँको यो के अरे पुरानो वडा मार्गमा भनौँ होइन, जहाँ पनि उहाँहरूले चाहिँ एकदमै गरिरहनु भएको छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म खुसी लाग्छ, एउटै व्यक्तिले पटक पटक आर्थिक सहयोग गर्नुभएको छ, पटक पटक तपाईँको चाहिँ सपोर्ट गर्नुभएको छ, अनि त्यो चाहिँ एकदम अतुलनीय हो भन्ने लाग्छ
एउटा कस्तो है, धनबहादुरले अगाडि बढाएको अभियानहरूमा यति राम्रो साथ, हर्क साम्पाङ पछिको जनताको साथ दोस्रो साथ तपाईँलाई नै हो लाग्छ?
मलाई त। अब यस्तो छ हौ हजुर, त्यसरी तुलना गर्नुभन्दा पनि अब माननीय हर्क साम्पाङकै प्रेरणाबाट मैले पनि काम सुरु गरेको, अनि त्यसको क्रेडिट र त्यसको श्रेय चाहिँ माननीय हर्क साम्पाङलाई नै जान्छ। तर उहाँलाई सपोर्ट गरिरहँदा मैले पनि धेरै कुरामा सपोर्ट पाएको छु भन्नुपर्छ। जस्तो ढुङ्गे कला पार्कमा 10 लाख 10 लाखको हर्क साम्पाङ युके कमिटीले गरेको छ होइन।
ओहो,
अब अहिले म सुन्दैछु केही पैसाहरू चाहिँ छ अरे होइन, त्यो पैसाहरू पनि त्यहाँ दिने कि भनेर एक खालको सोच र छलफल बन्दैछ अरे होइन।
उहाँहरू बिचमा चाहिँ एउटा छलफल भइरहेछ
अनि त्यसमा चाहिँ मेन विशेष गरेर देव भुपा चुम्बाङ हुनुहुन्छ, उहाँको सहमति भयो र यहाँको चाहिँ पुनेन्द्र मामा र सुवर्ण मामाको समेत अथवा मोहन मामाहरूको पनि एउटा होइन सहमति भएको खण्डमा त्यो पनि त्यहाँ आउँछ भन्ने कुरा छ। अनि त्यो हेर्दाखेरि त भनौँ मेरो अध्यक्ष हर्क साम्पाङ पछाडि धेरै सपोर्ट पाउने चाहिँ म हो भन्ने लाग्छ मलाई होइन आफूलाई।
है।
अनि त्यसमा
अब धनबहादुर राईको यो अभियानहरू यसरी चलिरहँदा जस्तै अब त्यो अहिले जुन मिडियाहरूमा आलोचना भइरहेका कुराहरू हामी नगरौँ होइन, एउटा धनबहादुर काम गर्ने मान्छे हो र काम गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो होइन। अब अध्यक्ष पदमा नभइरहँदाखेरि न स्थानीय सरकार, न माननीयज्यूहरूको ध्यान केन्द्रित, न त अरू नै जनप्रतिनिधिहरूको कसैको ध्यान नगएको त्यो ठाउँ आज एक्लै खोतालिरहँदा यति धेरै साथ हामी बिहान जान्छौँ, धेरै मान्छेहरू टाढा टाढाबाट डोनेसन अथवा पैसा लिएर आउनुहुन्छ, साँच्चै मन छुन्छ है।
अत्यन्तै आज खोटाङको रावाबेसीबाट उहाँले आफ्नो नाम नभनिदिनु भन्नुभएको छ, उहाँदेखि आएर ढुङ्गे कला पार्क हेरेर माथि चिसो खाजा ल्याएर सरसल्लाहहरू दिएर जानुभयो होइन।
ओहो,
अनि त्यस्तै गरी आज देवेन्द्र लिम्बू होइन, त्यति टाढाबाट आएको पैसा 30-31 हजार रुपियाँ लिएर आउनुभयो, त्यो खुसीको कुरा। हिजो चुलाचुलीबाट हामीलाई सानो सानो बच्चाको बर्थडेको गिफ्ट पैसा समेत लिएर उहाँहरू आउनुभयो हिजो होइन।
चुलाचुली
अनि त्यस्तै गरी अब यसरी आज त 83 र 91 वर्षको कि कति वर्षको बुढाबुढी हाम्रो आदरणीय मामा र माइजूले पनि हामीलाई पैसा पठाइदिनु भएको छ। त्यो त आशीर्वाद हो, पैसा ठुलो होइन है। जुन आर्थिक सहयोगको रूपमा पठाउनु भयो त्यो चाहिँ हाम्रो लागि प्रसाद हो, आशीर्वाद हो जस्तो लाग्छ। उहाँहरूले त्यसरी गर्नु भनेको चाहिँ नि अब हाम्रो समय सकियो, हामीले समय हुँदा गर्न सक्यौँ न, अब तपाईँहरूको अलिकति समय छ, तपाईँहरूले देश जनता स्थानीय तह ठाउँको लागि तपाईँहरूले सकेको मद्दत गर्नुहोस्। होस्टेमा हैँसे गरेको भनेको हो नि त होइन। ती बालबच्चाहरूले चाहिँ के गरेको भन्दाखेरि हामी पनि तपाईँहरू जस्तै गर्छौँ, हामीलाई पनि सिक्न दिनुहोस्, प्लेटफर्म दिनुहोस् भनेर ती बच्चाहरूलाई चाहिँ अभिभावकहरूले सिकाएको कुरा हो नि त।
हो
अभिभावकलाई केही न केही त लागेको छ नि त्यो कुरामा होइन।
हो
अनि यसो गर्नुपर्छ भनेर सामाजिक काममा चाहिँ उहाँहरूको लगानी हो भन्ने लाग्छ। अनि यो अनौठो अनौठो कुराहरू चाहिँ नि यही डोनेसनमा, यही श्रमदानमा, यही काम गर्दाखेरि चाहिँ अनुभव हुनेछ। सायद त्यो पुल नबनाउनु, श्रमदानमा नहिँड्नु भयो भने मलाई 90 रुपियाँ छ भने 100 रुपियाँ कसरी पुऱ्याउने भन्ने मेरो हुन्थ्यो होला। अनि के अरे माथिल्लो घरमा बिरामी भयो भने म हेर्न भ्याउँदिनँ, मेरो ड्युटीमा जान्छु भन्थ्यो होला होइन। अहिले म बिहान जुरुक्क उठेदेखि बेलुका सुत्ने बेलासम्म काम गरेर आउँछु, मलाई घर परिवारले के भन्यो, छिमेकीले के सोच्यो होइन, अनि म के भएको यो दिनभरि खोला खोला किन कुदेको होइन भने जस्तो लाग्थ्यो होला नि त मलाई होइन। तर म श्रममा चाहिँ मजाले डुबेछु। श्रम एडिक्सन त्यो हाम्रो रावाबेसीबाट आउने मामाले के पनि भन्नुभयो भने मेरो तपाईँहरूलाई आशीर्वाद, तपाईँहरूको श्रम गर्ने एडिक्सन चाहिँ कहिल्यै पनि नहटोस्, यो मेरो आशीर्वाद हो भनेर अघि जानुभयो होइन।
है।
त्यो एडिक्सन भयो। हामीलाई लागेको चाहिँ के हो भन्दाखेरि रक्सी खानेलाई पनि धेरै खाने मान्छे रक्सी एडिक्ट हुन्छ होइन, अनि कोक खाने पनि कोक एडिक्ट हुन्छ। अब हामी काम गरिरहनेलाई पनि नि राजेश दाई हेर्नु है, र अब कहाँ काम आज छुट्टी थियो क्या हो, राजेश दाई त्यहाँ आएर बस्नुभयो हिजो।
आज
पिबी मगर दाई हेर्नु त, यदि काम गर्ने मान्छेलाई काम गर्ने डेस्टिनेसन भएन भने त त्यो मान्छे त पागल हुन्छ नि होइन र।
ओहो है।
पागल हुन्छ। त्यसो हुनाले हामीले श्रम चाहिँ पागल जस्तै गर्नुपर्छ, तर धेर थोर मान्छेमा आफूमा शक्ति कति छ त्यो अनुसार गर्ने कुरा हो होइन। त्यसो हुनाले हामीले गर्नुपर्छ भन्ने जस्तो लाग्छ। ती दाईहरू, राजेश दाई भयो, त्यो पिबी दाईहरू भयो, त्यो आयुष सर हिजो र अस्तिको दिन कन्टिन्यू आउनुभयो होइन। उहाँलाई के, आयुष सरलाई के कमी छ र? कमी केही छैन नि।
हो
उहाँलाई किन खोला, केबी सर किन कुद्नुहुन्छ? उहाँ त्यत्रो चाहिँ एउटा जेसिबीको मालिक, एउटा चाहिँ होइन मान्छे, गाडी घोडा जे भन्यो त्यो किन कुद्नुहुन्छ?
हो, गाडी घोडा व्यवस्थापन
उहाँहरू खोला खोला आउनुहुन्छ, खोला खोला कुद्नुहुन्छ, यस्तो है यस्तै भनेर सल्लाह दिनुहुन्छ, सकेको सहयोग गर्नुहुन्छ उहाँले होइन। अनि त्योहरू देख्दाखेरि चाहिँ यो धनबहादुर राईलाई चाहिँ सपोर्ट गर्नुपर्छ, यो मान्छे चाहिँ सही बाटोमा छ, यसलाई चाहिँ हौसला दिनुपर्छ भन्ने हिसाबले उहाँहरू आएको हो नि त होइन र।
हो।
अनि त्यसो आज पुनः मामाहरू फेरि एउटा ग्रुपमै आउनुभयो, उहाँले आज पनि 90,000 भन्दा माथि पैसा दिएर जानुभएको छ होइन।
कस्तो हौसला क्या
अरू कुनै कुरा धेरै सोच्नु भएको छ उहाँहरूले, अझै आशा र अपेक्षा हामीबाट धेरै छ। त्यसो हुँदाखेरि म अत्यन्तै भाग्यमानी छु भन्ने लाग्छ।
यसरी हौसला पाइरहँदाखेरि, यसरी जनताको साथ पाइरहँदा, हिजो वडाध्यक्ष हुँदाखेरि भन्दा पनि अहिले नभइरहेको बेला पनि जनताको काममा खटिरहँदाखेरि जुन खालको साथ हौसला पाइन्छ नि, कस्तो अनुभूति हुन्छ?
होइन। यो त म त्यही त म भन्छु कि अरूले यस्तो यो सुखमय क्षणलाई अँगाल्न अथवा महसुस गर्न अथवा त्यो अवसरहरू कमै मान्छेले पाउँछ मलाई लाग्छ। मैले त्यो चुनौती पनि खेपेको छु, त्यो खुसी पनि खेपेको छु। म पार्टीले चाहिँ कारबाही गरेर चाहिँ कारबाही गर्ने भनेर थ्रेट दिइरहँदाखेरि त्यो जनताले, त्यो श्रमदाताले माननीय ज्यूको नेतृत्वमा गरेको सम्मान, महिला दिदीबहिनीले गरेको सम्मान, साथ मिना दिदीहरू त्यहाँ आएर ढुङ्गे पार्कमै गरेको सम्मानहरू, गङ्गा दिदीहरू, शिवनानाहरूले, श्रमदाता, सम्पूर्ण श्रम धरानको श्रमदाताहरूले जुन खालको गरेको सम्मानहरू छ, त्यो सम्मानले म अहिले पनि एक्टिभ छु, शिरोधारे पनि छु र म एकदम भाग्यमानी लाग्छ।
शिरोधार्य गर्नु
पार्टीले यसो गर्यो भन्दैमा मलाई गुनासो पनि छैन, पार्टीलाई धन्यवाद पनि दिन्छु। यदि त्यो नगरिदिएको भए यो बाटोमा म आइपुग्दैन थिएँ होला, मेरो यात्रा यसरी अगाडि बढ्दैन थियो होला। किनभने म पनि भएन, गरेन, सकेन, हुँदैन, त्यस्ता मुला भनेर मैले दिन काट्थेँ, 5 वर्ष पुरा गर्थेँ, अनि त्यहाँदेखि एउटा भूप अध्यक्ष हुन्थेँ। एक दुईजनाले राम्रो सोच्यो भने कुनै कार्यक्रममा लु भूप अध्यक्षज्यू बस्नु है भन्थ्यो होला होइन, होइन भने त्यो धने कताबाट आएछ भन्थ्यो होला होइन। तर अहिले मैले सोच्दै थिएँ, जब वडा अध्यक्ष पदबाट राजीनामा दिएँ, अब त नमस्कार गर्ने मान्छे पनि हुँदैन होला होइन, एउटा कुरा बोलाउँदैनन् पनि होला, फोन पनि गर्दैन होला भन्थेँ।
बोलाउँदैनन् पनि
अहिले पनि मलाई पूर्व भन्नुहुन्न उहाँहरूले, वडा अध्यक्ष नै भन्नुहुन्छ क्या उहाँहरूले। मैले जसरी माननीय साम्पाङज्यू भन्नु आउँदैन, मेयरै भन्छु, त्यस्तै मलाई पनि खालि वडा अध्यक्ष नै भन्नुहुन्छ उहाँहरूले क्या।
है
अनि नमस्कारै गर्नुहुन्छ। मैले चिन्दै नचिनेको मान्छेले नमस्कार गरिरहेको हुन्छ, म गर्न भ्याइरहेको हुँदिनँ, कतिपय ध्यान अर्कोतिर भएको हुन्छ होइन। अनि म त अहिले वडा अध्यक्षमा छुइनँ भनेर विश्वासै लाग्दैन।
है, अफिस मात्रै जानुहुन्न
मलाई त्यस्तो अफिस जाँदिनँ, तर मलाई त्यस्तो पनि लाग्दैन। अनि म चाहिँ होइन म साधारण मान्छे भनेर सोद्धा पनि सोच्दिनँ हौ, त्यो खालको स्थितिमा छु म अहिले पनि।
है। अब 50 लाख टेन्टेटिभ टार्गेटको पुल अब केही महिनामा सकिँदैछ।
हजुर,
नारे, हजुर, नारे अनि ज्वानेटार, खाका डाँडा, दानाबारी लगायतका त्यो पीडाहरू छबोटे त्यहाँको पीडा मेटिँदैछ अब थोरै भए पनि
बढी भनेको अब 1 महिना लाग्छ कि भन्ने लाग्छ मलाई। खाकर डाँडा, दानाबारी, 6 बटे, करिब करिब हामी 4 फोर व्हिल गाडीहरूको त कम सम्भावना छ, तर टेम्पो, बाइक र सानो भ्यान मारुतिहरू चाहिँ हामी कुदाउनुमा कसैले रोक्न सक्दैन एकदम।
भनेपछि त्यो गर्दै हुनुहुन्छ। अब स्थानीय सरकारको न साथ सहयोग अघि नै भनिरहेको छु मैले, यो हामीले भनिरहेछौँ,
मैले हिजोदेखि स्थानीय सरकारको बाटो हेरेको छु। अस्ति शुक्रबार, शनिबार, आइतबार भयो, 2 दिन बिदा। आज र हिजो र आज त आउनुपर्ने भनेर मैले सोचेको थिएँ, तर आज पनि आउनु भएन, हिजो पनि आउनु भएन। बाटो हेरिरहेको छु, समाचार आइसक्यो होइन। अब समाचार आइसकेपछि चाहिँ कस्तो हुन्छ भने आश हुँदो रहेछ क्या होइन।
के आयो समाचार आउँछु भनेर।
प्रवक्ता कृष्णप्रसाद भट्टराईज्यूले मेयर र म हामी सँगै आउँछौँ, अझ कार्यवाहक अध्यक्षज्यू पनि आउनुहुन्छ होला, हामी आएर त्यहाँ केही घोषणा गर्छौँ र पोजिटिभ हुनुभएको छ भन्ने कुरा मैले आइतबारै सुनेको। आज सोमबार मङ्गलबार भइसक्यो, भोलि बुधबार छ। उहाँहरूको समयको कारणले गर्दा हो कि होइन। अब यो खोला र वर्षाले त हामीलाई एक दिन पनि पर्खिँदैन, एकछिन पनि पर्खिँदैन। भोलि उहाँहरू आउँछ भन्ने आशमा बस्दा बस्दै होइन। आशमा बस्दा बस्दै हामीलाई आशमा निराश पार्ने हो कि भन्ने पनि लाग्छ। अब तलको ड्याम बाँध्नु छ, भिसेप गर्नु छ, ब्याकफिलिङ गर्नु छ, पारीको बाटो खोल्नु छ, उहाँहरू आएर त्यति गरिदिनु पर्थ्यो भन्ने लाग्छ। तर उहाँहरूको आगमन भइराखेको छैन। मैले कृष्णप्रसाद भट्टराईज्यूलाई त के पनि भनेको छु, तपाईँहरू आउने भएपछि फोन गर्नु होला मलाई, म यसो तयारीमा बस्छु पनि भनेको छु उहाँहरूलाई। तर किन आइरहनु भएको छैन त्यो चाहिँ उहाँलाई यो मिडिया मार्फत प्रश्न पनि होइन, कार्यवाहक के अरे प्रवक्ता कृष्णप्रसाद भट्टराईज्यू वडा अध्यक्ष 14को, कार्यवाहक मेयरज्यू र लगायत कार्यवाहक वडा अध्यक्षज्यू, हिजो कार्यवाहक वडा अध्यक्ष र प्राविधिकज्यू चाहिँ आउनुभएको थियो त्यहाँ, मसँग केही पनि बोल्नु भएन, अरूसँग चाहिँ राम्रो भएछ भनेर भन्नुभयो अरे भन्यो। अब त्यो नराम्रो कुरा त के सुनाउँथ्यो मलाई होइन, राम्रो कुराको त भन्ने हो नि होइन, नराम्रो कुरा त यसो अलिक सेपरेटमा बोल्ने हो नि त। त्यो हिसाबले उहाँले अब ठिकै राम्रै भएछ भन्ने कुरा गर्नुभयो अरे, त्यो त खुसीको कुरा हो। अब आज मङ्गलबार, बुधबार, बिहिबार, भोलि र पर्सिभित्र सङ्घबाट चाहिँ केही रिजल्ट आउँछ भनेको छ, त्यो अब हेरौँ, पर्ख्यौँ त्यसलाई पनि। र आइतबारदेखि हामी जाली कस्छौँ होला भन्ने लागेको छ।
अब धनबहादुर राईको यो पुल पछाडिको अरू योजनाहरू के छन्, कता कता के गर्ने?
अब त्यो अहिले भन्दा गफ गरे जस्तो हुन्छ होला, अहिले नभनौँ, यो पुल सम्पन्न गरेपछि छन् योजना त 3-4 छ योजनाहरू होइन।
तर छन् योजना। हजुर,
अनि ती योजनाहरू सम्पन्न गर्न पाए वडामा जनप्रतिनिधि हुँदा, वडा अध्यक्ष हुँदा, कार्यपालिकाको सदस्य हुँदा सम्बोधन नभएको कामहरू सम्बोधन गर्न सकिन्थ्यो कि जस्तो लाग्छ होइन। अब ती कार्यालयहरूसँग पनि समन्वय पनि गर्नुपर्छ। मैले सोचे जस्तो नहोला होइन। जस्तो मेरो साम्पाङ मान्य साम्पाङज्यूले दार्चुलाको तुइन हटाउने कुरामा, इन्डियासँगको सिमानाको कुरामा अझै उहाँले होमवर्क गर्नुपर्ने अवस्था छ नि त, त्यस्तै पनि हुनसक्छ होइन। त्योहरू छ बाधा विघ्न, तर अप्ठ्यारो परिस्थितिमा र चुनौतीसँगै काम गरेकै मजा चाहिँ आउँछ। सजिलो काम त जसले पनि गर्छ, अनि त्यसो हुनाले त्यसरी गर्नु जानुपर्छ कि भन्ने एक खालको सोच पनि बनिरहेको अवस्था छ। अब यो 10-12 महिनामा जति गर्न सकिन्छ गर्नुपर्छ भन्ने लागेको छ।
र अन्तिममा जाँदा जाँदै जुन धनबहादुरको अभियानलाई यति धेरै साथ दिने सहयोगी मनहरू, मनका धनी दाताहरूलाई र श्रमदानका लागि तपाईँले नबोलाए पनि आउनुहुने श्रमदाताहरूलाई आज के भन्नुहुन्छ?
मैले त गोप्यमा गरेको श्रमदान पनि त्यो पनि उहाँहरू कहाँबाट के गरेर कसो गरेर होइन, खाजा बोकेर खाना बोकेर कसरी कसरी पनि त्यहाँ आइपुग्नु हुने सम्पूर्ण श्रमदाता र स्थानीयवासी त्यहाँका जति पनि छन्, दानाबारी, नहरे, जुवाने, खाकर डाँडा अनि छबटेका र धरान 14का केही व्यक्तिहरू, उहाँलाई धन्यवाद छ। र अनि निर्माण व्यवसायी भोगेन्द्र राई जसले किटी बालो धुवानी गर्नुहुन्छ, उहाँको छरछिमेकीहरू त्यो विजयपुरका छरछिमेकी श्रममा जाने भनेर उहाँलाई मुद्दा लाउन आँटेका छ अरे। अनि हामीले चाहिँ श्रम आह्वान गरेपछि उहाँहरू आउने भन्नुभएको छ होइन, त्यति इच्छुक गर्नुभएको छ 14बाट। उहाँहरूलाई पनि अत्यन्त धन्यवाद छ। हामी अब शनिबार होइन आइतबारदेखि हाम्रो श्रम सुरु हुन्छ होला भन्ने लागेको छ। त्यसको लागि यहाँहरू तयारी हुन पनि म यसै मिडिया मार्फत यहाँहरूलाई भन्न चाहन्छु। र सम्पूर्ण आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने र सामाजिक सञ्जालबाट अथवा फोन मार्फत यहाँहरूले सुझाव सल्लाह दिनुहुने सम्पूर्ण व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू र डोनरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्।